यो बाजा यस्तो चिज हो, न ब्याट्री लाग्ने न चार्ज गर्नुपर्ने। यसले नेपालको नक्सासँग जोडिएको नाता छ, पूर्व मेची, पश्चिम महाकाली, भित्री मधेस। यो चाहिँ हिमालका चुचुराहरू हुन्।
हजुर, अनौठो रहस्य बताउनु भयो।
यो हाम्रो पुर्खौली सम्पत्ति, यो सारङ्गी। मलाई पनि कसैले गाइने गन्धर्व भन्यो भने
हे तिजको बेला नाच्नु होला गीत गाउँदैछु मैले, तिजको बेला नाच्नु होला गीत गाएको छु मैले। हे बराई लाइक कमेन्ट र सब्सक्राइब गर्नु सबैले, हे बराई लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्नु सबैले, हे बराई लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्नु सबैले। हे हुन्छ माहिडेमा त बहिनी लिन जानलाई, हुन्छ माहिडेमा त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानालाई। तिजको बेला गाउँ गाउँमा नाच्दै गाउँदै डुल्नु, हे बराई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु, हे बराई लाइक कमेन्ट दिन नभुल्नु।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ हामीलाई यति बेला विभिन्न युट्युब च्यानलहरूबाट एकैसाथ हेर्दै हुनुहुन्छ र हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि आइपुगेका छौँ। तपाईँकै चिर परिचित अनुहार, चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ मानसिङ्ग खड्का, त्यस्तै गरी उत्कृष्ट सारङ्गी वादक भन्न रुचाउँछु म बालाराम गन्धर्व हामीसँग हुनुहुन्छ। कुराकानीका लागि आउनुहोस्, ढिलाइ नगरिकन दुवैजनालाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ।
हजुरलाई पनि स्वागत छ, यस हेरिरहने दर्शकलाई पनि स्वागत छ र तपाईँहरूलाई पनि।
विशेष धन्यवाद दिनै पर्छ भगवान रूपी दर्शक, जसको निस्वार्थ स्नेहले गर्दा यो उचाइमा पुर्याइदिनु भएको छ। तपाईँप्रति ऋणी छु र एकैछिन हाम्रो साङ्गीतिक फलाकुसारी हेर्दै गर्नुहोला र तपाईँलाई पनि धेरै धन्यवाद छ।
व्यस्तता केमा छ मानसिंहजी पछिल्लो समय?
विशेष गरी गीत सङ्गीतमै जीवन व्यतीत गरिसके पछाडि व्यस्तता गीत सङ्गीतमै छ। त्यही नै हो, बेलुका नगरकोट दोहोरी साँझमा कार्यरत छु अहिले चाहिँ। पहिला यानी माया रुदी क्लबमा थिएँ, बेलुका नाइट ड्युटी पनि हुन्छ, दोहोरी गाउने नै हो दिनभरि, कहिलेको लाइभ दोहोरी, कहिलेको यस्तै अन्तर्वार्ता इन्टरभ्यू। बुहारी 2 आइसके पछाडि विशेष अझ केही हदसम्म पहिलाको तुलनामा केही हदसम्म बिजी व्यस्त नै भएको महसुस भइरहेछ।
तिजगीत बुहारी टूको कुरा गरिहाल्नु भयो, अहिले ट्रेन्डिङ नम्बर 1मा रहनु भनेको नेपाली कलाकारिता क्षेत्र भनौँ न एक उचाइमा पुगेको महसुस हामी पनि सबैले गरेका छौँ होइन?
हजुर,
तिजको गीत ट्रेन्डिङ नम्बर 1मा धेरैले मन पराएकै कारण परिराखेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी त ट्रेनिङ वानमा आउनु हामी अब नयाँ नै भनौँ होइन, गीत सङ्गीतमा अब थुप्रै सङ्घर्ष मेहनत निरन्तरता छ र पनि रेकर्डेड गीतहरू थुप्रै थिए, सङ्ख्यात्मक रूपमा 150 200 हाराहारीमा रेकर्ड भइसकेको थियो अगाडि पनि। तर भिडियोको काम पनि मैले 117वटामा निर्देशन गरेको थिएँ पहिला, यो जानकारी पनि बनाउँछु।
हजुर
बुहारी टूले चाहिँ निकै उचाइमा पुर्याएकै हो, किनकि तिज गीत पहिलोपटक ट्रेनिङ वानमा परेको गीत नै बुहारी होइन। योभन्दा अगाडि बोलमाया गलबन्दी परेको थियो, आदरणीय दाई प्रकाश सपुतको गीत, मल्टी ट्यालेन्ट कलाकार मान्छु म उहाँलाई।
हजुर
बुहारी टूको सन्दर्भमा चाहिँ त्यही हो, अब नारीहरूको महान पर्व हरितालिका तिजको कोसेली स्वरूप विशेष गरी त महिलाले नै गाउने प्रचलन थियो होइन, तर पनि महिलाहरूलाई समर्थन गर्ने पुरुषहरूको पनि हात त्यतिकै मात्रामा छ। त्यो कारणले अब तिज भनेको नाच्ने गाउने एउटा महान पर्व हो, नाच्ने गीत पनि बनाउन सक्थ्यौँ, तर पोहोर पराल मैले फेरि प्रत्येक वर्ष एउटा न एउटा तिजको कोसेली पस्केकै हुन्छु यहाँहरू माझमा। यो पटक नाच्ने भन्दा पनि अब केही कहानी बोकेको भनौँ न त, जो पहिला हाम्रो प्रजापति पराजुली अग्रज व्यक्तित्व, उहाँको पालादेखि नै निकै चलेका, मलाई त्यस्तै टाइपको गीत पनि मनपर्छ। त्यस्तै टाइपको बनाऊँ न त, चल्ला नचल्ला तर हाम्रो आत्मसन्तुष्टिको लागि भए पनि त्यस्तो गीत गरौँ भनेर मैले बहिनी टिकाको अनि मेरो धनमाया बहिनीको सल्लाह पनि भयो। बुहारी वान पनि पोहोर साल बजारमा आएकै थियो, टिका बहिनीको शब्द थियो त्यसमा। त्यस पछाडि टिका बहिनीले पनि हुन्छ नि त दाइ, मैले पनि त्यस्तै एउटा विषयवस्तुको परिकल्पना गरेको छु, कस्तो होला गरौँ न त भनेर हाम्रो सल्लाह भयो पर्सनली रूपमा। त्यस पछाडि यो कामलाई अगाडि बढायौँ। यति धेरै आशा थिएन होइन, यसरी नै उचाइमा पुग्छ भन्ने त्यो हामीलाई लागेको थिएन। कम्तीमा 3-4 लाख त जाला नि, कसो नजाला। त्यो पनि हाम्रो आफ्नै नयाँ च्यानल छ, टिका सानुको आफ्नै युट्युब च्यानलबाट छ।
हजुर
त्यसरी कुरा गर्दा काम गर्दै गयौँ, काम गर्दै जाँदा हाम्रो एकदम तिज गीतमै निकै चलेको हङकङको साडीले नेपालको धुलो उठायो तिलक ओली, उहाँको एरेन्ज भयो। त्यस पछाडि शङ्करा डिजिटल जो किरण बाबु पुन सबैले चिन्नुहुन्छ, चर्चित सङ्गीतकार, उहाँकै स्टुडियो शङ्करा स्टुडियोमा रेकर्ड गरायौँ। कुमार सानुले मिक्सिङ गराइदिनु भयो। सुरुवातदेखि नै हुने बुढाको चिल्लो पात भने जस्तै सुरुवातबाट राम्रो प्रतिक्रिया दिइरहनु भएको थियो। कुमार सरले भन्नुहुन्थ्यो कि 5-6 मिनटको गीत मिक्सिङ गर्दा यस्तो बोरिङ हुन्थ्यो, यो गीत त 13-14 मिनटको छ तर मलाई 5 मिनटमा सकाए जस्तो लाग्यो भन्नुहुन्थ्यो। अडियोको काम सकाएपछि भिडियोको काम पनि हामी त्यस्तै अब रमा दिदीलाई 2-4 दिन अगाडि भनेकै थियौँ, फिक्स गऱ्यौँ। तर सासूको रोलमा कसलाई खेलाउने निकै हामीलाई कसलाई राख्ने कसलाई राख्ने कन्फ्युज भयो। त्यस पछाडि लक्ष्मी गिरी दिदी हुनुहुन्छ जो सबैले देखेको अनुहार हो, चलचित्रहरूमा पनि देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ अन the spot हामीले बोलायौँ होइन, उहाँको समय दिनुभयो। त्यसपछि हामी ऋणी छौँ उहाँबाट पनि। सिचुएसन मिल्दै गयो क्या, एकदमै राम्रो हुँदै गयो। काम गर्ने क्रममा पनि टिकालाई एकदमै हेपिएको रोल थियो, त्यो बेला टिका पनि बिरामी थियो, त्यस्तै न्याउ र अनुहार चाहिएको टिकाको, त्यस्तै नेचुरल रूपमा त्यस्तै अनुहार पनि भयो, राम्रो अभिनय गर्यो, सबै कुरा यताउता मिल्दोजुल्दो भयो, पात्रहरूदेखि लिएर अभिनय कसलाई के सुट गर्छ सबै मिल्दै गयो, राम्रै भयो।
सबै कुरा मिलेको हिसाबले गीत चल्यो पनि।
हजुर
एकैछिन म यता बालाराम दाईसँग आउँछु। व्यस्तता केमा छ तपाईँको?
हजुर, आजभोलि अब साथसाथै अब मानसिङ्ग भाइ र हाम्रो टिका सानो कै उहाँहरूकै अब यो सुटिङमा बजाउने गर्दा अर्थात् कहिल्यै लाइभ दोहोरीमा बजाउनु पर्दा यहाँहरूसितै म व्यस्तता छु आजभोलि। अनि मैले उहाँहरूलाई पनि अब यही बुहारी टुका सम्पूर्ण पात्र लगायत गायिकाहरूलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर।
यो गाउँमा जोडिएको नाता, गाउँको चेलीबेटीमा पर्ने दबाबहरूमा यस्तै किसिमको हुन्छ वातावरण भनेर उहाँहरूले एउटा कालपानी जस्तो बनाउनु भएको छ। मलाई पनि साह्रै चित्त बुझेर आउँछ। सायद मलाई लाग्छ यी कुना काप्चाहरूमा बुढी आमा, बुढी दिदीबहिनीहरूले अर्थात् गाउँमा अलि उनीहरूले हेरेको भएर सब्सक्राइब गर्नु पाउनु पर्ने भएको भए उहाँहरूले थुप्रै पाउनुहुन्थ्यो। अझ त्यो पनि अब सायद यसका कुना काप्चामा पुगेका छैनन्। यो सुटिङले देशभरिका नारीहरूलाई सायद कसै कसैको मन छुन सक्छ, छोएको पनि छ र उहाँहरूलाई धन्यवाद पनि दिन्छु। हजुर, आजभोलि म यस्तैमा छु।
ल यति बेला सोही गीत हामी सुन्छौँ, मानसिंहजीले गाउनुहुन्छ, तपाईँले सारङ्गीमा साथ दिनुहुन्छ बुहारी टूबाट यति बेला।
पक्कै पनि अब गीत गाउनुभन्दा अगाडि सासूको रोलमा गाउनुभएको थियो आदरणीय दिदी करिश्मा घरती मगर होइन, आफ्नो छोरीको मेरो बहिनी टिका सानुले नै गाएको थियो आफ्नो रोल।
हजुर
त्यस गरी धनमाया नेपालीले आमाको रोल, मैले चाहिँ टिकाको दाई होइन।
हजुर,
हुन्छ, म त्यसमध्येको एउटा टुक्का सुनाउँछु है त। हे हुन्छ माहिडे म त बहिनी लिन जानलाई, हुन्छ माहिडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई, यो तिजमा सँगै बसी दर खानालाई। आहा स्याबास। हे उता ठिक छ मेरी बहिनी क्यारी काट्छौ तिमीले दिन, उता ठिक छ मेरी बहिनी क्यारी काट्छौ तिमीले दिन, बुढी आमा तिम्रै बाटो कुरिराखे छिन्, बुढी आमा तिम्रै बाटो कुरिराखे छिन्, बुढी आमा तिम्रै बाटो कुरिराखे छिन्, बुढी आमा तिम्रै बाटो कुरिराखे छिन्। Thank you.
निकै मिठो, दर्शकहरूलाई पनि प्रफुल्लित बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। खास गरेर तपाईँ कुनै समय काठमाडौँ पहिलोचोटि छिर्दाखेरि कलाकारिता यात्रामा हुन त तपाईँ पनि सुर्खेत हुँदा नै रेडियोमा तपाईँ कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत हुनुहुन्थ्यो त्यहाँ, सँगसँगै यहाँ आइसके पछाडि एक खालको सङ्घर्ष भयो होला, दुःख भयो होला, त्यो धेरै पार गरिसके पछाडि अहिले एउटा गीत गाइरहँदाखेरि सफलताको शिखरमा पुग्दा धेरै मिडियाहरूले खोजिरहँदा पछ्याइरहँदाखेरि कस्तो लाग्दो रहेछ?
पक्कै पनि हरेक मानिसको जन्मदेखि मृत्युबीच झुन्डेको बाँकी खुट्किलोमा अब जीवनका सङ्घर्षशील पाइलाहरू त पक्कै पनि रहन्छ, चाहे गीत सङ्गीत क्षेत्रमा होस् चाहे अन्य पेसामा होस्, दुःख सङ्घर्ष निरन्तरता हुनुपर्छ, त्यो मलाई थाहा थियो। यो मानेमा कि जुन सुरुवाती दिनहरूमा आजको दिनभन्दा त धेरै कष्टकर दिन थियो होला, भोग्यौँ होला, तर बच्चैबाट सामान्य दुःख पीडालाई सहन बानी परेको भए हुनाले त्यस्तो दुःख चाहिँ लागेन। दुःख भए पनि त्यो पीडाको रूपमा मैले कहिले पनि लिएन। अहिले जुन पहिला मैले पनि अरू दाइ दिदी जस्तै मिडियामा बसेर बोल्न पाउँदा कस्तो हुन्थ्यो होला भन्ने एकदमै रहर जाग्थ्यो होइन। र अहिले म त्यति बेला मैले पछ्याउन खोज्थेँ, जुन अहिले मलाई पछ्याउँदा त्यो जुन मेरो चाहना, मेरो त्यो कल्पना भन्दा पनि बाहिरको कुरा छ, यो छोटो समयमा नै भनौँ होइन।
हजुर।
यसरी यहाँ पुग्दा त अवश्य दुखी हुने त कुरै छैन, अत्याधिक खुसी छु म।
तपाईँ गीतहरूको निर्देशन पनि आफैले गर्नुहुन्छ, शब्द सङ्गीत भयो, गाउनुहुन्छ पनि आफैले। विशेष गरी लाइभ दोहोरीको त तपाईँ अहिले पछिल्लो समयको एकदमै चर्चित गायक हो, त्यो निर्विरोध रूपमा भन्न सक्छौँ हामी। अब धेरैतिर हात हाल्दाखेरि कतै कतै फेरि कतै कमी भएको महसुस लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो हो, सबै कलाकारिताभित्र पर्ने एउटा पार्ट हो, चाहे निर्देशन होस्, चाहे अभिनय, चाहे डान्स, चाहे गीत गाउन नै होस्, चाहे शब्द सङ्गीत, त्यो एउटा कलाकारमा सबैमा हुनुपर्छ।
हजुर।
तर कुन पेसाबाट अगाडि बढ्ने भन्ने कुरा हो। सबभन्दा पहिला त म गायक बन्नलाई नै काठमाडौँ आएको मान्छे हो।
हजुर।
म गाउनभन्दा नि अगाडि नाच्थेँ स्कुलहरूमा होइन, सामान्य अलिअलि काम चलाउ नाच्न पनि आउँछ मलाई। तर गायक बन्छु भनेर आउँदाखेरि अब त्यही नै हो, गायक बनेर बाँच्न पनि गाह्रो छ नि त। अब थुप्रै जुन मैले एउटा गीत रेकर्ड गराए पछाडि एक वर्ष त ठप्पै बसेँ होइन।
हजुर।
त्यस पछाडि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेको ठुलो, सबैभन्दा राष्ट्रव्यापी ठुलो अवार्डमा नवगायकबाट टप 5मा पर्दाखेरि त्यो पनि दोहोरी साँझ गायकबाट परेको थियो। त्यस पछाडि मलाई केही हदसम्म गीत रेकर्ड गर्ने अवसर मिलेकै हो। तर गीत रेकर्ड गर्दा के हुन्थ्यो भन्दाखेरि अब हामीलाई गाउन पाए भइहाल्यो होइन, पारिश्रमिक लिने यताउता हाम्रो त्यो रेटै तोक्न पनि नमिल्ने, कोही बुझ्नेले त दिनुहुन्थ्यो, तर हामीसँग बजेट नै कम छ भन्नुहुन्थ्यो। म फेरि एकदमै त्यो कर पनि गर्दैन, म उहाँलाई सहयोग गर्न पाए नै ठुलो हुन्थ्यो। त्यो मेरो लागि पनि अवसर थियो, उहाँको लागि पनि अवसर थियो। त्यति बेला अब बाँच्ने आधार पनि नहुने, नाम मात्रै हुने, अब दाम पनि चाहिँदो रहेछ होइन। त्यस पछाडि एउटा गीत गर्ने बेला हामीसँग बजेट कम थियो, निर्देशनको कुरा, निर्देशनमा बाध्यताले नै लागेको थियो त्यो बेला।
हजुर।
बजेट कम थियो, धेरैलाई मैले गुहारेँ पनि यति बजेटमा चाहिँ हुँदैन भनिसके पछाडि ल त म नि ट्राई गर्छु, भिडियो नबनाइ नहुने भयो होइन, बजेट कम थियो भए हुनाले मैले आफैले काम गरेँ। त्यति बेला प्रोफेसनल मोडल सारिका केसी हुनुहुन्थ्यो सुरुमा मैले काम गर्दा, अनि इच्छाराम परियार हुनुहुन्थ्यो। दुवैजना प्रोफेसनल भएको हुनाले त्यो काम राम्रो बन्यो। त्यो काम राम्रो बने पछाडि अब आफ्नै सर्कलको साथी लगायत धेरै धेरै ठाउँबाट पनि मलाई निर्देशनको अफर आयो। आइसके पछाडि सबैजनाले गायक मानसिङ्ग भन्ने ठाउँमा डाइरेक्टर मानसिङ्ग भन्न लाग्नुभयो। मलाई चाहिँ कस्तो हुन त त्यस्तो दुःख मान्ने कुरा त भएन, म त गायक बन्न आएको पो हो त साँच्चै।
कतै ओझेलमा परेको हो कि मेरो गायकीपना भन्ने अथवा
सबैजनाले गायकीपन अलिक कम भयो। त्यस पछाडि मैले बिस्तारै त्यो कम कम गर्दै गएँ होइन। पहिला त अब काम सिक्ने चासो पनि थियो सुरुवाती दिनमा, त्यस पछाडि अलिअलि दुई चार पैसा पनि देख्ने भयो हुनाले म निरन्तर गरेँ। त्यो गर्दा पनि राति दोहोरीमा काम गर्थेँ, दोहोरीबाट 1 बजे रुममा आएर 2 3 4 5 बजे 4 घन्टा सुतेर फेरि 6 बजे सुटिङमा निस्किन्थेँ, सुटिङबाटै दोहोरीमा जान्थेँ। एकदम दौडधुप गर्थेँ मैले। पछिल्लो समयमा त्यो बढी गायकभन्दा नि माथि निर्देशकको नाम आइसके पछाडि म अलि गाउनै पर्छ भनेर बिस्तारै कम गरेँ। ठ्याक्कै 8-9 महिना मैले गरेन। सानोतिनो आएको अब चिनेको साथीलाई कन्ट्याक्टमा मिलाइदिन्थेँ, उता गर्नुहोस् भनेर उता पठाउँथेँ मैले। र बुहारी टू चाहिँ अब आफ्नै भावनाले
सबै गर्नुभएको छ।
सबै बुहारी टूलाई गरेको छु। अब आफ्नो गीतलाई त शब्ददेखि लिएर सबै भाव थाहा हुन्छ, त्यो आफूले गर्न सक्छु भनेर गरेको। प्रायः लगभग अहिले चाहिँ बाहिरको गरेको छैन।
ठिक छ, एकैछिन म बालाराम दाईतिर आउँछु। तपाईँको सुरुवाती सारङ्गी सिक्न पाए हुन्थ्यो, बजाउन पाए हुन्थ्यो, कसैबाट प्रभावित भएर त्यो क्षणदेखि अहिलेसम्म आइरहँदाखेरि को अनुभव सुनाइदिनुहोस् न सर्टकटमा।
हजुर, मलाई लाग्थ्यो अब सारङ्गी त बजाउँथेँ, तर अहिले आएर बुझ्दाखेरि मैले के पो जाने रहेछु र भन्ने आफूलाई पनि लाग्ने रहेछ त्यति बेला।
त्यति बेला।
उतिखेरको अवस्थामा मैले फेरि आफूलाई कति सिपालु मान्थेँ, आहा मैले राम्रो बजाउँछु भन्ने लाग्थ्यो, तर यहाँ त मैले कामको बजाउने रहेनछु। यहाँ बुझेपछि स्टुडियोमा बुझ्दाखेरि मैले धेरै सिक्नुपर्ने रहेछ भन्ने आफूलाई पनि लाग्छ। त कतिपय त अब 100मा लगभग लगभग थोरै बाँकी नै होला, अझै सिक्नुपर्ने छ र आफूलाई पनि खुसी लाग्छ यस्ता लोक प्रतिभा भएका गायकहरूको गीतहरूमा बजाउँदाखेरि आफूलाई पनि खुसी लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो सारङ्गी अझ हाम्रा युवाहरूले बजाउन छोडेको अवस्था छ अनि सिक्दै त छैनन् हजुर।
सिक्दै हुन्थ्यो।
अब पहिलाको अवस्थामा के थियो भने गन्धर्वहरूका घर नहुने, अर्को घरमा बसेर दिन काट्ने, त्यतिखेर सारङ्गी भिरे अर्को घरमा हिँडे, अर्को घरमा हिँडे, त्यसो गर्थे। अब चाहिँ यो गन्धर्व र गाइने भन्ने भाषा उनीहरूलाई अलिकति घृणित रूपको भाषा आएको हुँदा उनीहरू युवाहरूले छोडे। मलाई लाग्छ 5 वर्ष, अरे 5वटा छोरा छन्, 5वटा छोराले कसैले बजाउँदैनन्। म मऱ्यो भने मेरो सारङ्गी प्रथा नै हटाउँछ कि हराउँछ कि भन्ने आफूलाई पनि लाग्छ। त्यसै गरी हाम्रो देश विदेशमा छरिएर रहनुभएका हाम्रा गन्धर्व समुदायका युवाहरूले पनि त्यो भिरेर माग्नै जानुपर्छ भन्ने छैन। एउटा प्रतिभा देखाएर आफ्नो पुर्खौली सम्पत्ति सारङ्गीलाई जोगाएर राखिदिनु भयो भने मात्रै पनि खुसी लाग्छ। यो बाजा यस्तो चिज हो, न ब्याट्री लाग्ने न चार्ज गर्नुपर्ने। यसले नेपालको नक्सासँग जोडिएको नाता छ, पूर्व मेची, पश्चिम महाकाली, भित्री मधेस। यो चाहिँ हिमालका चुचुराहरू हुन्।
हजुर, अनौठो रहस्य बताउनु भयो,
यो हाम्रो पुर्खौली सम्पत्ति, यो सारङ्गी। मलाई पनि कसैले गाइने गन्धर्व भन्यो भने आफूलाई खुसी लागेर आउँछ। मैले जानेको थिएँ र गन्धर्व गाइने भनी मागेँ भन्ने लाग्छ मलाई।
निकै ठुलो सोचाइ तपाईँको, महान विचार छ यो। तपाईँलाई यो सारङ्गी पेसा अँगालिरहँदाखेरि सन्तुष्टि भन्ने कुरा कतिको छ? ठिक छु म भन्ने लाग्छ?
मैले यो सारङ्गीतिर, यो सारङ्गी पेसा मलाई आफैलाई ठिक छ जस्तो लाग्छ। मैले किनभने योभन्दा अर्को बाहिरको विकल्पै छैन, अरू काम पनि मैले सक्दा पनि सक्दिनँ र गरेर पनि सुहाउँदैन।
हजुर।
अनि त्यसले गर्दाखेरि मेरो यो सारङ्गी पेसातिरै म सन्तुष्टि छु। तर हजुर गाउँछु।
तपाईँ गीत पनि गाउनुहुन्छ, एउटा तपाईँले गीत सँगसँगै यो बजाउनुहुन्छ, यो फरक होला जस्तो लाग्यो।
हजुर हजुर, ल धन्यवाद। ए सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितिरी लाउँदै हिँडेको, गाउँ सहर मितिरी लाउँदै हिँडेको। हिमाल पहाड तराई मधेस संसारको माध्यम भई हर घटना सुनाइदिन्थ्यौँ गाउँ र घर घर गए। गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ। सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितिरी लाउँदै हिँडेको, गाउँ सहर मितिरी लाउँदै हिँडेको।
निकै मिठो। मानसिंहजी, आगामी योजना के छ अब तपाईँको?
आगामी योजना चाहिँ अब गीत सङ्गीतलाई नै पेसा बनाएर हिँडिसके पछाडि सदैव गीत सङ्गीतमै रहनेछु, त्योभन्दा त्यति ठुलो सोचाइ चाहना केही पनि छैन।
हजुर, त्यही नै हो।
हजुर।
अब तपाईँले चाहिँ सारङ्गी बजाइरहनु भएको छ, स्टुडियोमा बजाइको अनुभव के छ?
स्टुडियोको बजाएको अनुभव मलाई अलि के लाग्यो भने फर्स्टमा जाँदाखेरि, पहिलो जाँदाखेरि, अहिले मैले धेरै गीतहरूमा बजाएँ।
हजुर।
पहिला जाँदाखेरि गाउँले पारामा बजाउँदाखेरि मिसिन गर्ने मान्छेले के भन्छ, अङ्कल हजुर अलिकति तपाईँको बजाएको मिलेन त बाबु, अङ्कल बा यसरी जानुहोस् त भनेर भन्थे। कस्तो रहेछ त, अलि जोरसित बजायो भने कर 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 आउँदो रहेछ क्या उहाँ। अनि ओहो मिलेन, काउन्टर पिस हाल्नुहोस् त बा, काउन्टर पिस भने के रहेछ त, यिनी पनि हुँदो रहेछन् जसले मैले पुर्खैदेखि सारङ्गी भिरेर आएको थिएँ, काउन्टर पिस भन्ने आफूलाई थाहा थिएन।
फरक अनुभव चाहिँ छ। यति बेला फेरि एउटा कुनै गीत सुन्छौँ, कुन गीत सुनाउने होला?
हुन्छ, विशेष गरी त बालाराम बुवाको सन्दर्भ जोड्छु। म लाइभ दोहोरी गाउँदै हिँड्ने क्रममा गामबेसीमा देखेँ उहाँलाई, त्यस पछाडि साह्रै राम्रो लाग्यो कि होइन।
हजुर
यो सारङ्गी त हुन त धेरैले बजाउनुहुन्छ, सबैले मिठै बजाउनुहुन्छ, तर पनि उहाँप्रति मेरो छुट्टै भित्रैबाट एउटा केही न केही जागेर आयो। त्यस पछाडि उहाँसँग त्यस्तो भेट त भयो, कुनै माध्यम भएन भेट हुनलाई।
हजुर
त्यस पछाडि आलाप रोतीघर जो प्रोप्राइटर आदरणीय दाई झलक सङ्गीतम हुनुहुन्छ, त्यहाँ दोहोरी गाउनु बोलाउनु भयो। त्यस पछाडि मैले उहाँको कन्ट्याक्ट नम्बर लिएँ। टाढा बस्नु हुँदो रहेछ, ललितपुर। कार्यक्रममा आउने, बेलुका 8 बजे जाने, टाढा भएको हुनाले मैले अहिले म बस्ने घरमै बोलाएर त्यहीँ बस्न लगाएको छु। हामी सँगै छौँ होइन।
हजुर
उहाँसँग सारङ्गीसँगको केही न केही साइनो मेरो पनि छ होइन। त्यो भए हुनाले अहिले सारङ्गीलाई सम्मान गर्दै एउटा पुरानो गीत सुनाउन चाहन्छु। एउटा पुरानो गीत यहाँको लागि। गाई चराउँथे वन पाखामा हो काले माले, गाई चराउँथे वन पाखामा हो काले माले, बिरह र वेदनाको गाउन त गीत थाले, र्याइँ र्याइँ रेट्दै सारङ्गीको सुरैमा बित्यो बाला जोबन मेरो, नाच्दै मुरलीको धुनैमा, र्याइँ र्याइँ रेट्दै सारङ्गीको सुरैमा बित्यो बाला जोबन मेरो, नाच्दै मुरलीको धुनैमा। Thank you.
निकै मन छुने। अन्त्यमा बालाराम दाई के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने सबै नेपालीहरूलाई?
म अब हेरेर बस्ने हाम्रा अब सबैभन्दा यी हाम्रा पर्दामा हामीलाई जो हेरिरहनुभएका देश विदेशमा रहनुभएका अनि नानी बाबुहरूलाई मेरो अब के भन्नु छ र, आफै मूल्याङ्कन गर्ने उहाँहरू नै हुनुहुन्छ।
हजुर
मिठो नमिठो सबै उहाँले जान्नुभएको छ।
हजुर
अब नगरेको भए सब्सक्राइब गर्नुहोला भन्दै अनि।
त्यही भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ?
त्यही नै हो, विशेष गरी उबा पुस्ताको पीडा पोख्नुभयो उहाँले। पश्चिमी अङ्गी संस्कृतिलाई नअङ्गालौँ भन्दैनौँ र सँगै हाम्रो पुरानो संस्कृतिलाई पनि जोगाइराखौँ। आउँदै गरेको नारीहरूको महान पर्व हरितालिका तिजको अग्रिम शुभकामना। देखासिकी नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला। र अर्को कुरा कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै यो च्यानल अझै सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
जाँदा जाँदै एउटा तिजको गीत हरितालिका तपाईँले सम्झाइहाल्नुभयो।
हुन्छ
फर्स्ट ट्र्याकको साथीलाई मादलमा पनि साथ दिनु हुन अनुरोध गर्छु मैले।
हुन्छ। मादल बजाइरहने मेरो प्रिय साथी भनौँ नजिकको मित्र, हामी एउटै घरमा पनि बस्छौँ, साइनोली सोल्टी विक्रम आचार्य।
हजुर हजुर
उहाँलाई मादल हरेक कुरामा बालाराम बुवाले सारङ्गी, विक्रमले मादल नबजाएकोमा सायद मैले कमै गाएको छु होइन लाइभ गीतहरूमा।
ल।
हे तिजको बेला नाच्नु होला गीत गाउँदैछु मैले, तिजको बेला नाच्नु होला गीत गाएको छु मैले। हे बराइलाई कमेन्ट र सब्सक्राइब गर्नु सबैले, हे बराइलाई कमेन्ट र सेयर सब्सक्राइब गर्नु सबैले, हे बराइलाई कमेन्ट र सेयर सब्सक्राइब गर्नु सबैले, हे बराइलाई कमेन्ट र सेयर सब्सक्राइब गर्नु सबैले। हे गाउँवारी र गाउँपारीमा नाच्दै गाउँदै डुल्नु, तिजको बेला गाउँ गाउँमा नाच्दै गाउँदै डुल्नु। हे बराई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु, हे बराईलाई प्रतिक्रिया दिन नभुल्नु, हे हे बरै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु, हे हे बरै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु, हामीलाई हे बरै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु, हे बरै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु। धन्यवाद।
हुन्छ, व्यस्त रहँदा रहँदै पनि समय उपलब्ध गराइदिनु भयो, आफ्ना दुई चार कुरा दर्शकहरूको माझमा बाँडिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँका जिन्दगीका बाँकी कुरा र साङ्गीतिक यात्राका बाँकी कुरा त अन्य बसाइमा रहने नै छ। धेरै धन्यवाद छ।
हुन्छ, अन्तिममा जाँदा जाँदै म मानसिंहलाई जति यहाँको निस्वार्थ स्नेहले यति उचाइमा पुर्याइदिनु भएको छ, अझै मायाको आवश्यक छ, घटाउँदै नजानुहोला, जो माया छ यथावत राखिदिनु होला भन्न चाहन्छु। सदैव तपाईँ हाम्रो भगवानको रूपमा मैले शिरमा राखिरहेको छु, यहाँको आशीर्वाद मनन गर्दै निरन्तर हिँड्ने कोसिसमा छु। धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
ल, धन्यवाद।